आइज भान्जे, आइज।
मामा, अझ मर्नु भएको छैन मामा। ठिक छ, तपाईँले मेरी आमा।
महाराज, चिन्ता नलिबक्स्यो, सानो छ।
हजुर, चाँडोसँग गर्नुहोस्, म मुष्टिकसँग गर्छु।
कंसको काल।
मुष्टि।
हे चाणुर मुष्टिक,
आज भने युद्धमा स्वाद पर्ने भयो।
आक्रमण गर।
अत्यन्तै घमण्डी थिए, अहङ्कारी थिए। कंसले अत्याचार गरेको थियो मथुरामा। कृष्ण र बलराम।
ए, के हुँदैछ?
आज कंसको दरबारमा यो कुरा पुग्यो कि चाणुर र मुष्टिक पनि आज हार खाए, पराजित भए कृष्ण र बलरामसँग भनेपछि अत्यन्तै क्रोधित बने कंस कि उनीहरूले चाणुर र मुष्टिक पनि रहेनन् अब।
अरे मामा, ए मामा, हजुरका चाणुर र मुष्टिक त बनिसके तामा, के गर्दै हुनुहुन्छ?
आज भगवान श्री कृष्ण प्रवेश गर्नुभयो बलरामको साथमा, कंसको जुन आसन थियो त्यहीँ पुग्नुभयो।
स्वामी।
म सिंहासनमा बसेको बेलामा आएर आक्रमण गर्ने।
आज हात्ती र असुर प्राप्ति डराउन लागे होइन, के हुँदैछ यहाँ हेर्नु न।
नछोड्नुहोस् स्वामी, नछोड्नुहोस्।
हे, को हौ तिमीहरू?
मामा, हामीलाई चिन्नु भएन?
मामा?
हजुरले यज्ञको लागि हामीलाई निमन्त्रणा गर्नुभएको थियो। हामी हजुरकै भान्जाहरू हो नि मामा।
ए, गोठालो, गोठालो भान्जे।
मामा,
हे भान्जे,
आज यत्तिका समयपछि हजुर हाम्रो मिलन भएको छ। हजुर किन यति क्रोधित हुनुहुन्छ?
हो भान्जे।
गला त मिलाउनुहोस् मामा।
हे भान्जे, म क्रोधित छैन, बिल्कुल क्रोधित छैन भान्जे। आऊ आऊ, मामासँग गला मिलाऊ। हे भान्जे, छल किन? आऊ गला मिलाऊ। ए आऊ आऊ आऊ, गला मिलाऊ। 11 वर्ष 56 दिन भयो भान्जा, मामा भान्जाको।
मामा, अरे मामा, ए मामा, हजुर किन हाँस्दै हुनुहुन्छ मामा?
हे हे, मेरो काल अब मृत्यु सन्निकट छ।
ठिक छ मामा, यदि हजुर अझ सोच्नुहोस्, केही बिग्रेको छैन। युद्ध चाहनुहुन्छ कि सम्झौता गर्नुहुन्छ?
हे गोठाले, युद्ध होइन, म तेरो मृत्यु चाहन्छु।
ठिक छ, हजुरको मृत्यु निश्चित छ। जुन दिन मेरी आमालाई हजुरले लैजाँदै हुनुहुन्थ्यो त्यति बेलाको आकाशवाणी हो, त्यही आठौँ गर्भ, त्यही आठौँ गर्भ हो म।
हे गोठाले, देवकी र वसुदेवले मलाई छल गरेर तिमीहरूलाई गोकुलमा पुर्याए, तर आज तर आज तिमीहरू मेरो समीपमा छौ र मृत्युलाई पर्खिरहेका छौ।
अरे दुष्ट कंस, तिम्रो मृत्युको समय आइसकेको छ।
ए
तिमीलाई त मामा भन्दा पनि घिन लाग्छ।
ए मामा होइन, म काल हुँ, तिमीहरूको काल।
ठिक छ।
कन्हैया,
आज त्यो आकाशवाणीलाई झुटो साबित गर्नु छ मैले।
अरे मामा, हामीलाई गोपिनीको घरको मक्खन त्यतिकै खुवाएकै छैन मामा।
कन्हैया,
हजुरसँग युद्ध गर्नको लागि हामीले मक्खन खाएका थियौँ।
हे
त्यसैले अब तयार भएर बस्नुहोस् मामा।
हे गोठाला, वीर पुरुषले युद्ध गर्छन्, वाक युद्ध होइन, बाहु युद्ध गर्छन्।
ठिक छ मामा,
युद्ध गर। हे गोठाला, आइज।
आउनुहोस्।
निकै शक्तिशाली भएछ। हे
को होस् त, पछाडिबाट हात नहाल।
आइज भान्जे, आइज।
आउनुहोस्।
मामा, हजुरको त्यो गीत त मलाई पनि मन पर्यो।
मेरो शक्ति बाँकी छ। 10,000 हात्ती बराबरको मेरो शक्तिले आज तिमीहरूको वध गर्नेछु। आइज। हानेर देखा।
आज यसरी देवकी र वसुदेवलाई कारागारमा राखेका नारीहरूको अपमान गरेका
मामा, ए दाउ भैया, हिर्काउनुहोस् मामालाई, यो हतपति मर्दैन।
श्री कृष्णचन्द्र भगवानको। आज कृष्ण र बलरामका आमा बाबालाई कारागारमा हतकडी लगाएर राखेका यी कंस
माथि ल्याउनुहोस् कन्हैया।
मामा,
आफ्नै पिताजीको अपमान गरेर सत्ताबाट च्युत गराएका। आज भगवान कृष्ण जब 11 वर्ष 56 दिनको हुनुभयो, कंसको उद्धारको लागि मथुरामा जानुभयो।
अरे पापी दुष्ट कंस,
उनको पाप घडाबाट बाहिर आइसकेको थियो, पापको घडा भरिसकेको थियो,
तेरो पापको घडा भरिसकेको छ। यदि
हे सक्दैनस्।
मामा,
कंस हुँ कंस।
कसैले पनि बचाउन सकेन।
ठिक छ।
आज
अरे मामा, तपाईँको यही हातले तरवार घुमाएका थिए, हेर्नुहोस् आज यो तपाईँको हात सदैको लागि बिदा हुँदैछ।
अरे
भैया, यसको हात समात्नुहोस्।
हो कन्हैया, हात लाउनु।
पक।
मामा,
ए गोठाले हो, कंसलाई जित्नु त्यति सजिलो कहाँ छ?
अझ मर्नु भएको छैन मामा, ठिक छ। तपाईँले मेरी आमा देवकीको चुल्टो पनि समात्नु भएको थियो, लछार कछार गर्नुभएको थियो।
अन्तिम अवस्थामा पुगेको छ कंस।
ए कंस हुँ कंस।
अरे मामा, तपाईँको मृत्यु हुन अझ 2 मिनट बाँकी छ, चिन्ता नलिनु।
ए 2 मिनट होइन 2 घन्टामा पनि मर्दिन म।
पापी कंस अत्यन्तै शक्तिशाली थियो, उसलाई जो कोहीले हराउन सक्ने थिएन। आज कृष्ण बलरामलाई
आया।
मेरो यही पाउ होइन, यो हात, यो पाउ
मलाई छोड्दे मलाई।
मेरी आमाको चुल्टो समात्ने तिम्रो हात, यही हात होइन।
देवकीलाई लात्तीले हानेका थिए, वसुदेवलाई तिनै हातले चुल्टो समाएका थिए। देवकीलाई आफ्नै पिताजीलाई सत्ताबाट च्युत गराएर राज्य गरेका थिए।
हाम्रो स्वामीको त हात खुट्टै भाँचियो होइन दिदी।
जय राम। हे कृष्ण, तिमीले रक्षा।